के खाने? मोमो। मोमो होइन, मोमो खाने पैसै छैन, चाउमिन खाने। आस आस के खाने रे? Chowmein. Oh, he's very excited. Hello everyone, welcome back to our YouTube channel. I am Divya Rani. So हजुरहरूले चाहिँ मलाई चिनिसक्नुभयो होला होइन, यसरी उहाँ गरेर बोल्ने चाहिँ दिव्या नै हो है भनेर चाहिँ हजुरहरूले चिनिसक्नुभयो होइन। हजुर माया आफू खान्छौ, तिमी खाऊ, म चाहिँ हेरेको हेरेँ हस्। आया मेरो टार्ने, तिमी खान्छौ भने त म नखाइ नखाइ राखिदिएको। के गर्नु, आमाको जति माया भगवान् कसको हुन्छ र दुनियाँमा। यो कान पनि किरा पर्न लागिसक्यो होला यो दुश्मन हेरेको हेरे गाडी उडाउँदै होइन, जताततै यही गीत सुन्छु कि साथीहरू, यही जताततै यही गीत सुन्छु होइन।
के हो, त्यही बजिरहेको त गीत नि।
के गर्नु, कान पड्केर जान लागिसक्यो। त्यही पनि राम्रो लाग्छ फेरि। पहिला पहिला दुर्गेश दाई राम्रो लाग्दैन थियो, दुर्गेश दादाको गाना खासै ठिक लाग्दैन थियो। आज चाहिँ फेरि
आज हेरे हेरे उयो छ होइन। ल तिमीहरू चाहिँ बस्दै गर, म अफिस गएको एकछिन होइन, कुछ सरप्राइज
कहाँ अफिस जाने भन्दै कता लसक लसक लसक।
मेरो छोरा कतै ह्यान्डसम देखेँ नि बाबा ओ कोही मेरो छोरालाई पनि केही गरा त।
अफिसको बहाना गरेर।
साथीहरू होइन, यो विकल्प चाहिँ होइन आजभोलिको धेरै नै भएको छ कि उहाँ को कहाँ गइसिन्छ नि थाहा हुँदैन है।
यो होइन उहाँ सबै कुरा देखाउनुपर्छ भिडियोमा, लाइभमा देखाउनुपर्छ सबै कुरा। के पारा सबै कुरा भन्नुपर्छ, सबै कुरा लाइभमा भन्नुपर्छ।
अनि कहाँ देखाउनु त, कहाँ देखाउने ठाउँै यही त हो, कहाँ देखाउनु त साथीहरू होइन।
म पनि
अनि अब मेरो हस्बेन्ड चाहिँ कहाँ जानुहुन्छ नि थाहा हुँदैन, हुन त म सोध्ने बानी पनि छैन होइन। अब यस्तै हो, राम्रो मान्छे।
ए भाइ मेरो बेबीको बेवारिस
यस्तो नि त केटी, सोध्नको लागि पनि म सोध्ने पर्ने बनाउनु पऱ्यो नि त, त्यस खालको हुनु पऱ्यो नि त, त्यस खालको छैन।
साथीहरू छोराछोरीले केही साथ दिँदैनन्, तैपनि एकैछिन टिकटकमा रमाउ न त भनेर रमाउने माहौल पनि छैन।
ल हेर यहाँ
छोरी वाङ फ्याङ भएर बसेको छोराहरूले फोन गरेर चाहिँ मलाई छोरा स्कुलबाट भर्खर आएको, फेरि खुवाउने बेला पनि भइसक्यो। म खुवाउँ कि टिकटक बनाउँ कि छोरीलाई खुवाउँ कि लुगा लगाइदिउँ कि कतिवटा काम म सब छोडेर टिकटक बनाउँछु भनेर। म गाडी गुडाउँदै तिमी धुलो उडाउँदै।
के भयो, कसले कुरा काटे मेरो भगवान्, दुश्मन छ धेरै मेरो, यस्तै छ पारा। जति जे गरे पनि जसले जे भने पनि टिकटक बनाउन छाडिन्न साथीहरू, यस्तै छ। के गर्नु, यो इन्टरनेटको जमाना होइन, यो के को जमाना हुन्छ काव्यलाई, सोसल साइटको जमाना छ नि त।
सोसल साइटको होइन, टिकटकको कारणले गर्दा मान्छेको घर झगडा भएको थाहा पाउँदैन उहाँ कतिजनाको।
अब हामी थाहा पाएको छु, हाम्रो पनि घरमा त झगडा परिरहेछ। म धेरै टिकटक बनाउँछु, मेरो बुढा टिकटक नबनाउने, कति चटक पार्छ यदि बे भनेर हुन्छ है।
कि
अनि म के गर्नु, अब अहिलेको जमानै यस्तै छ, अहिलेको सोनी यस्तै छ त।
तर यस्तो यस्तो क्या
अब जस्तो माहौलमा हुर्क्यो त्यस्तै त हुर्किने हो नि होइन।
यस्तो हुन्छ क्या दिव्या, सुन न, कतिपय कुराहरू चाहिँ कति कुरा सोसियल मिडियामा पोस्ट गर्ने, कति कुरा चाहिँ नगर्ने भन्ने कुरा पनि फरक पर्छ क्या जिन्दगीमा।
या होइन, अनि कतिपय कुरा त मलाई रिस उठ्छ नि त, रिस उठ्छ चाहिँ फेरि आफूलाई फेरि क्याप्सन लेख्न मन लाग्छ होइन। अनि क्याप्सन लेख्यो होइन, दिव्या के भयो भनेर सोधिरहेको हुन्छ कि होइन।
गर्लफ्रेन्डको फोन आयो दिव्या, के गरौँ?
अब यस्तो के भन्नुभयो
गर्लफ्रेन्डको फोन आयो, के गरौँ? डेटिङ गरेको
तपाईँले चाहिँ धन्नै हो बाबा, लखर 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 कहाँ हिँड्नुहुन्छ हौ। म त नबुझेको कुरा चाहिँ त्यही हो कि पैसा पनि छैन, I have no money baby.
छोरा मान्छे हो, घर बस्नु हुँदैन। छोरा मान्छे घर बस्ने होइन, बुझ्यौ?
कहाँ बस्ने त,
छोरा मान्छे भनेको कमाउनु जाने हो घरमा।
पैसा दिनु अलिअलि पैसा, एक रुपियाँ खाना पनि पैसा छैन है।
म काव्यलाई दिएछु त, ल्याऊ ल्याऊ।
पैसा नि आफू कमाउनु नभएर होला, हेप्छन् हो हेप्न पनि। के हो, 1000 रुपियाँले के आउँछ त्यो होइन। अनि अब हामी चाहिँ के भन्छ, म चाहिँ अब छोराहरूलाई हेर्नु पर्यो।
मम्मी जानुभयो, हाई गरेको सबैजनालाई।
आइ गर्थ्यो माया।
ए पोखै सानोको
अनि अब आजको दिन चाहिँ हाम्रो यसरी नै बित्नेवाला छैन। बुढाहरूलाई कराएर बुढाहरूलाई कराएर जाने भयो आधा जिन्दगी चाहिँ। आजभोलि बुढेसकाल लागे जस्तो फिल भइरहेको छ मलाई चाहिँ होइन। यस्तो बुढेसकाल लागे जस्तो फिल भइरहेको कि भगवान्, छुट्टी यस्तो कराए कराइ गर्छु होइन।
नगर
यस्तो के गरेको मामुले त्यसरी आँखा तर्ने हो?
मम्मी मम्मीहरू
दिइहाल्छु मम्मीले आँखा तर्छु नि त्यसरी, पुरा यस्तरी पो प्रयोग गर्छु हो बाबा। छोरा पनि कम्तीको छैन हौ। के गरिरहेको के गरिरहेको अनुहार हेरेर फोरी फोरी भगवान्, एउटा सफा गर्नु छ हौ, दिहान त सफा गरिदिनु छ। पानी खाएको हो?
नुनु नुनु गरेर चाहिँ कोही चाहिँ फेरि
पानी खाएको? खाऊ ल, खाऊ खाऊ खाऊ। साथीहरू मैले कपाल आफैले काटेको होइन, मेरो हेयर कट कस्तो लाग्यो हजुरहरूलाई? मन पर्यो? म आफैले काट्छु कि कपाल सपाल चाहिँ प्रायः चाहिँ होइन, आफै काट्छु, पार्लर सार्लर जाँदिनँ, बुढाको पैसा पनि खर्च गर्दिनँ। यस्तो सोझो बुढी पाउनु भनेको त राम्ररी सीता पाउनु भने जस्तै हो कि, बुझ्यो नि डार्लिङ?
के अरे
यस्तो सोझी बुढी पाउनु भनेको त नि राम्रै सीता पाउनु भनेको जस्तै हो।
आइया कति साह्रो ठोक्यो, अब तिम्रो कुरा सुनेर होला मेरो घुँडा ठोक्यो, आइया लास्टै सोझी छ मेरो बुढी।
के भयो, पार्लर सार्लर जाँदिनँ, कसैको मनी वेस्ट गर्दिनँ, सबै आफूमै के भन्छ त्यसलाई, आफैमा डिपेन्ड भएको केटी बिगारेपछि यस्तै हो।
त्यो कुरा त मैले भन्नै परेन। अब एउटा कुरा मैले बारम्बार दिन के भनिरहेको हुन्छु होइन, डिपेन्ड। यति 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 राम्ररी यति जान्ने मान्छेले चाहिँ त्यति कुरा चाहिँ किन भन्न नआएको त, आफैमा आफैमा के अरे अरे होइन। तर साँच्चै भनेको मैले जे विषय जिस्के पनि रहेको हुन्छु होइन। अब हुन त कतिजनाले त्यो ओ आइसक्यो अर्डर होइन, कतिजनाले चाहिँ त्यो हुन्छ नि बेबीहरू, त्यो बेबीहरू भएपछि यस्तो उस्तो भन्ने हुन्छ होला होइन। तर प्याक लाउँदाखेरि चाहिँ कतिजनाले चाहिँ फेस बिग्रिन्छ भन्ने जस्तो हुन्छ होला होइन। दिव्या र काव्यले चाहिँ घरको खानेकुरा दाल चामल अचार टमाटर गोलभेडा सबै होइन, सबै कुरा युज गरी गरी मैले दिनै पछि भनिरहेको हुन्छु। अनेस्टली भनेको होइन, साँच्चै भन्नुभन्दा दिव्या र काव्य चाहिँ काली हो मान्छे हो, काली काली मतलब गाउँ गोरी टाइपको काली हो। तपाईँहरूलाई किन रियलमा भेट्नुभयो भने नि काली भनिहाल्नुहुन्छ, त्यसै पनि म पनि काले छु डढेर होइन। तर जब बेबी भयो, बेबी पाइसकेपछि चाहिँ अब तिमीहरूको ज्यान बिग्रियो होला है भनेर मैले एक शब्द के भनिदिएको थिएँ, दिव्याले टमाटर गोलभेडा लसुन के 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 घरकै कुराहरू युज गरी गरी दली दलिकन त्यस्तो पनि हुँदो रहेछ यार, गोरी न गोरी हुन्छ रहेछ आजभोलि होइन।
अब गोलभेडा त्यो चाहिँ लाखेन, कालो गोरु भन्नु तापनि जस घामले डढेकोहरू चाहिँ जान्छ कि त्यो।
होइन त्यो
अब कतिजना चाहिँ अब थाहा छैन भने चाहिँ होइन, यो के भन्छ बेसनको पिठो अनि हनी अनि त्यसपछिबाट दही बेसार थोरै बेसार अनि त्यसरी त्यो आलुलाई मजाले कोरेसम कोरेर रस पिसेर पेस्ट बनाएर लाउनु भने चाहिँ एकदमै राम्रो हुन्छ कि घामले डढेको जान्छ।
होइन त्यो पनि हो नि। म पहिले पहिले भनौँ न, बेबी भएपछि तिमी चाहिँ अब राम्री छोरी मान्छेहरू त आफ्टर बिफोर बेबी हुँदा मात्रै राम्री रहेछ है मात्रै के भनिदिएको थिएँ। त्यसपछि त्यो दिव्याले ल पख्नु न म तपाईँलाई रिजल्ट देखाउँछु भन्थ्यो, नभन्दै आजभोलि चाहिँ तपाईँहरूले रियलिटीमा देख्नुभयो भने दिव्या र काव्य चाहिँ काली हो मान्छे, मतलब गाउँ गोरी टाइपको काली हो होइन। आजभोलि चाहिँ तपाईँहरूले हेर्नुभयो भने दिव्याको केही रूपमा मभन्दा चाहिँ गोरी हुँदै गएको छ। कारण चाहिँ प्रतिस्पर्धा गऱ्यो भने मनमा इख लियो भने होइन के हुँदो रहेछ, रिजल्ट आउँदो रहेछ भन्ने कुराको त्यो परिणाम हो। तिमीले कसलाई देखाउनुलाई पहिला जान त होइन नि केटी।
अब यहाँ पहिला हेर्दा आफू आफू नै राम्रो
म त यसरी आफ्नै बुढी पनि यसरी हेरिरहन बाध्य भएको छ आजभोलि होइन।
ओ। अर्को
ए हुनु पनि यहाँ त हुनुपर्छ अरे क्या, बुढालाई बुढी हेरिरहन मन लागेपछि आफ्नै बुढी राम्रो लागेपछि होइन, अनि दायाँ बायाँ लाग्दैन अरे। अब बुढीलाई चाहिँ कस्तो आउँछ त्यस्तो फिल आउँदैन? किन अब बुढी पुग्यो
पुग्यो पुग्यो।
कता कता अब मेरो मायाको टुक्रा भनेकै छोरा मात्रै हो भनेको सुन्छु भने म होइन, फर्स्ट माया चाहिँ छोरा। अब
यस यस
जन्मदिने आमा बाबा पछिको होला उसको होइन, तर मलाई चाहिँ अब अलवेज अब पहिलीमा त आमा आमा
अलवेज यो साथमा छ नि त, त्यो भएर
यस्तो सपोर्टिभ, यस्तो ह्यान्डसम, यस्तो मायालु बुढा। ऊ आइसक्यो अर्डर, म चाहिँ गएँ। बच्चा बच्ची भएपछि यस्तो हुन्छ।
जान जान।
के खुवाइदिनु भन,
सो गाइस होइन, अब हाम्रो कुराकानी भने यस्तो यस्तै हो होइन। अनि अब आजभोलि चाहिँ हाम्रो यो घरमा चाहिँ यस्तै भइरहेको छ कि बच्चाहरू हेर्ने ओर्ने होइन, अब एकअर्कामा के भन्छ अलिकति डिस्कस, घरको अब बुढाबुढीको डिस्कस कसको चाहिँ हुँदैन, सबैको हुन्छ होइन।
के कसले के खुवाइदिनु?
अनि अब हाम्रो चाहिँ घरमा चाहिँ अब अहिले बेबीहरूले गरेर नि एकदमै त्यो हुन्छ नि माइन्ड एट्याक भइरहेको कि त्यो भएको भएर पनि हो है। अनि सो अब अर्को कुरा चाहिँ के भन्न गइरहेको छु भने होइन, अब हाम्रो सानी पनि सानै छ नि त, अनि उसको पनि पास्नी आइसक्यो। अब चाहिँ हामी सपिङ गर्न जान्छौँ एक दिन, त्यहाँ भएर खतरा सपिङ के भन्छ सरप्राइज दिनु पऱ्यो भनेर सोचिरहेको छौँ। अब हेरौँ के हुन्छ, यो टाइमिङ मिलिरहेको छैन नि त, त्यो भएको भएर पनि। गरिरहेको दाजुभाइ के गरिरहेको हौ? हाम्रो कायो चाहिँ स्कुलबाट आएर यहाँनिर खेलिरहेको छ पुरै। यस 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 भन्नु न। दियो दियो त यस्तो फोहोरी भएको नि घर यार, अब पुरै धुस्रो पुस्रो भएर बसिरहेको रहेछ नि। कति सफा राख्नु है बुढाहरूले त बाबा, हैरान हैरान।
बाबा घर आउनु पनि छोरोहरूको देखेर, छोरो यहाँ आउन, छोरो स्कुलमा के गर्यो? म गर्यो, तिमी रोको हो र होइन? होइन है, तिमी त कायु भनेर आज हाम्रो कायुको स्कुलमा लगभग लगभग 10-15 जना बहिनीहरूले, भाइ बहिनीहरूले चाहिँ मलाई हजुर युट्युबर बिग फ्यान भन्दै आउनु भएको थियो है। है कतिजनाले चाहिँ हजुर युट्युबर है बिग फ्यान है भन्दै र चाहिँ एकछिन त मलाई पुरै घेर्नु भएको थियो। म त हजुर बजु भन, गीत भन, म गीत बजाइदिन्छु हस्, यसलाई यहाँ राखेर हस् हस् भन न, गीत बजाइदिउँ।
सो साथीहरू मैले चाहिँ एउटा भिडियो विकल्प थाहा छैन नि त। विकल्प ओ बाउ के खोजिरह?
यहाँ मेरो उ हरायो, पेन ड्राइभ हरायो।
यहाँ हेर्नु त, पेन ड्राइभ
के हो है?
गिफ्ट फर you.
के को खुसियालीमा,
के को खुसियालीमा अरे
के को खुसियालीमा? What is this? कसको फोटो होला त यो?
हेर्नु,
फोटो त फोटो हो।
फोटो हो, हेर्नु न कसको होला। के हो सानी, हेर त फोटो।
ओहो, ओ my God, को हो?
ओहो
काइस को हो? को हो? ओ my गड, कति 12 महिनाको छ है क्या?
को हो? अँ मैले चाहिँ यो दियांशको जन्मदिनको फोटोहरू चाहिँ यसरी गरिदिएको छु कि साथीहरू होइन।
ओहो, 1 मन्थ जन्मिँदाको, 2 मन्थको हो र?
होइन तिनीहरू मिलाएर राखिदिनु छ नि त नि।
ए
2 मन्थ यहाँ हो, अनि यो 3 मन्थ 4 मन्थ
3 मन्थ, यो 5 मन्थ हो। ए होइन, 5 त ए तर 12 महिनाभरिको त छ नि होइन?
ए सब मिक्स गरेर राख्दैछ क्या। मैले टक्क मिलाएर राखिदिनु भनेको। अँ
वाउ,
2 महिनाको त यो हो उसलाई, यो 2 महिनाको, यो 3 महिनाको, 4 महिनाको, यो पनि 4 महिना हुँदा के हो होइन।
4 महिनाको
ए तिनीहरू सब गरेर राख्दैछ नि फोटो त। आमा फुट्छ बेटा।
पुग्छ। ल, मेमोरीको लागि चाहिँ ल ठुलो एउटा बनाइदिएको हुन्थ्यो नि त केटी झ्याप्प।
होइन मैले चाहिँ यो सबै मेमोरी हुन्छ भनेर क्या, सबै सानो सानो फोटो एउटा मेमोरी हुन्छ भनेर हो कि खासमा।
छोरा त को हो? को हो? यिनीहरूले फुटाउँछ। ल छोरो, तिमीलाई पछि याद हुन्छ। को हो? को रहेछ?
मोबाइलमा त कता कता हराइहाल्छ नि त फोटो, अनि त्यो भएको भएर चाहिँ।
दियो हो? दियो हो? को हो? को हो यो? को हो? दियांश हो? हो दियांश हो।
तिमीले फ्रेम फुटाउनु भयो नि। आमै हुन्न न दादालाई, हुन्न हुन्न,
ए देखिस् मलाई कुट्ने भने छोपुम होस्। ल छोपुम छोपुम छोपुम। ल thank you so much. के खुसी, के को खुसियालीमा है केटी यो?
केहीको खुसी होइन हौ यो फोटो होइन, कतिवटा डिलिट भयो कि मेरो। अनि अब छोराको फोटो चाहिँ
हजुरहरू चाहिँ यस्तै यस्तै कुरामा घरमा जहाँ फोटो राख्ने ठाउँै छैन अनि यस्तै यस्तै कुरामा चाहिँ गरेर राख्नुहोस्। तर ठिक छ, याद चाहिँ आउँछ, अलिक ठुल्ठुलो बनाएको हुन्थ्यो भन्ने कुरा हो।
होइन होइन, अब आफ्नो बच्चाको फोटोहरू एउटै छैन, अनि सोच्छु टक्क गरेर राखिदिउँ भनेर कि खासमा।
ए
आमै दाजुभाइ कता कता हौ
के हो?
काव्य? ए काव्यले पनि देखेकै छैन त साँच्चै त,
मैले साथी देखेकै छैन।
देखेकै छैन त साँच्चै। तर मैले 1 मन्थ 2 मन्थ मिलाएर राखिदिनु भनेको त्यो दाइले
ल हेर, सानो सानो भएन र काव्य यो
जिगजाग पारेर राखिदिएछ कि। तर
तर फ्रेम चाहिँ यत्रो ठुलो आउँछ, चाहिँ फोटो चाहिँ लास्ट सानो।
अँ मैले त्यही भनेको, स्पेस नराख्नु भनेको त्यही भएर त भने मैले।
यो यति स्पेस किन राखेको?
स्पेस नराखेको राम्रो हुन्छ नि त।
स्पेस नराखिदिनु राम्रो हुँदैन भन्न थाल्यो अनि त्यही
अब काव्यलाई पनि कायन्सलाई बनाइदिनु मन लाग्ने होला। ए छोरो, ए यत्रो बसेपछि त अनि के होला त?
सानो छोटो छोटो छ फोटो चाहिँ सानो सानो भयो।
अँ मैले अर्को राम्रो ठुल्ठुलो भनेको खासमा। किन रिसाएको बेटा?
किन मेरो
ल
ल ओके गाइज, मैले चाहिँ यो फोटो धुलाएर हिजो लिएर आएको थिएँ होइन, देखाउँछु भनिरहेको थिएँ, देखाउनु पाएको थिइनँ।
होइन, दिव्याले चाहिँ अलिअलि अलिअलि गर्दै पैसा जम्मा गर्दै यस्तै यस्तै कुराहरूमा छोरो हुन्न नि त। तिमीले पछि पछि हेर्न मजा हुन्छ।
ल हो के
ल
नरिसा न माया, ए कुन किन रिसाएको हो?
त्यो बाउको फोटो हटाएको भएन त हौ।
यसलाई चाहिँ म
उता बाउको फोटो हलाएर त्यहाँ राखौँ न।
होइन, अहिले चाहिँ यस्तो हुन्छ कि यहाँनिर
ए वाच के राख्नु
यहाँ ठिक छ। अहिलेलाई म हटाउँछु, राखिदिन्छु ल ठिकै। ल ठिक छ त। ल छोरोको झर्दैन कि
काईको मेन लुगा फेरिदिनु पऱ्यो कि।
ल।
कहीँ हो के खाने? मोमो। मोमो होइन, मोमो खाने पैसै छैन, चाउमिन खाने। आस आस के खाने रे? Chowmein. Oh, he's very excited. Let's go, let's go, let's go. So साथीहरू, कायम चाहिँ एकदम एक्साइटेड भइसक्यो होइन। मोमो खाने पैसा छैन, अलिक पुग्दैन, चाउमिन खाने त्यो पनि हाफ हाफ, गाह्रो छ हौ। सो साथीहरू, चाउमिन is ready. Frooti, उसलाई फ्रुटी पनि देखाउनु पऱ्यो नि। कायन्सले चाहिँ फ्रीमै फ्रुटी पनि पायो, चाउमिन पनि। उसलाई पनि देखाउनु पऱ्यो, देखाएकै हो। अब यो इन्टरनेटको जमाना भएर साथीहरू होइन, हामी त अब बानी परिहाल्यो होइन, उसलाई पनि देखाउनु पऱ्यो। आया भ्लगरको छोरा अब भ्लगरै हो नि भए। अनि उसले के गरे नि, उसलाई पनि भिडियो चिसो कसले दिएको रे बाबा, कसले दिएको रे? दादाले भन्नु न हो। काईलाई चाहिँ फ्रीमै दिनुभएको होइन यो फ्रुटी चाहिँ। अनि उता भोजपुरकै हुनुहुन्छ नि त, त्यो भएको भएर चाहिँ ल मेरो गाउँले भाइ आऊ भनेर दिनुभएको।
चलो बेटा चलो। के हो त्यो? के पाइप हो? देखाउ त फ्रुटी खै कस्तो हुँदो रहेछ। कस्तो छोटै स्वाद छ भगवान्। खै देखाउ त काहीँ फ्रुटी कस्तो रहेछ। हो जुस हो। ल ल ल ल प्वाल पारिदिन्छु, प्वाल पारिदिन्छु हस्। साथीहरू यस्तो छ पार कस्तो हुँदो रहेछ खै चाखौँ त हस् हस् म पनि चाख्छु। खासै मिठो छैन हौ। के माया? हजुर के माया? के दिदी खोइ त? दिदी खोइ? छोराले दिदी भनेर हैरान लागिरहेको छ, के गर्नु र। हजुर भाषा बुझ्नै गाह्रो। यो दाइको हातको चाउमिन चाहिँ मलाई साह्रो मिठो लाग्छ होइन, अनि मिठो लाग्छ कि मलाई चाहिँ चाउमिन। यसमा चाहिँ दाइले पनि भिडियोहरू हुन्छ क्यारे होइन। दाइको हातको चाहिँ साह्रो मनपर्छ मलाई। खानुमा खाने खान्छौ? के गर्नु छोराहरू पनि चाउमिन लभर भएर के छैन। ल ल चाउमिन लभर भएर केही छैन नि। खाऊ ल समातेर खाऊ। ल तिमीलाई खाऊ ल खाऊ
मम्मी टाकु
खाऊ ल खाऊ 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 खाऊ। Very good. Chowmein लभरहरू छन् है बुढाहरू। यहाँ चाहिँ म खान थालेँ। यहाँ चाहिँ काव्याको भात छ। काव्या आइज। जोगी हालतमा खानुपर्छ साथीहरू, के गर्नु र गाह्रो छ हौ। जाने बाटो हेर्नु यहाँ।
मामा
भयो बाबा भयो भयो खाऊ।
दादा
के मा के
दादा
दादा खायो?
बाइस
खोइ जुस खोइ ल जुस खै त कहाँ गयो?
गया बाइस
हजुर भाइ दिदी
बाबा
बाबा खोइ?
बाबा
मेरो सानीले चाहिँ होइन दिदी हजुर सुन्नुभयो त दिदी हजुर आमी हजुर भाइ आमी हजुर। मलाई खालि उसले दिदी भन्छ होइन, निन्द्रामा उठ्नु बित्तिकै दिदी भनेर बोलाइरहन्छ। कालु बाबु खोइ, बाबा खोइ, दिदी पनि छ, बाबा दिदी आमी दिदी खोइ माया दिदी खोइ आमी।
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।